विवाह त अरू महिनामा पनि हुन्छ, तर यही मंसीर महिना चाहिँ किन विवाहको लागि पपुलर र डिस्कसनको विषय बन्छ त? यो मंसीर महिनामा विवाह गर्ने कल्चर कसरी सुरु भएर आज हाम्रो पालासम्म चल्दैछ त? हो, यही कुरा पत्ता लगाउनको लागि मैले रिसर्च गर्दै जाँदा यसको पछाडि मेनली दुईवटा रिजनहरू भेटाएँ। विवाह समारोहको पहिलो प्रमाण मेसोपोटामियामा ईसापूर्व 2350 भेटिएको छ, जुन आजभन्दा 4350 वर्ष पुरानो देखिन्छ। आदिम युग अर्थात् फिरन्ते सिकारी युगमा मानिसहरूको बसोबास एक ठाउँमा नै हुँदैन थियो। त्यो बेला यौन क्रियाकलाप लुकाएर गर्नुपर्ने, निश्चित महिला वा पुरुषसँग नै गर्नुपर्छ भन्ने थिएन। यौन क्रिया लज्जाको विषय नै थिएन। पछि सिकारी युगको अन्त्य हुँदै गयो र कृषि युगको सुरुवात भयो। कृषि क्रान्तिको आरम्भ महिलाले गरेका हुन्। हजुर, महिलाले गरे। महिलाहरू खेतीमा र पुरुषहरू शिकारमा रहने अभ्यासका क्रममा परिवारको हर्ताकर्ता महिला नै थिए। एक प्रकारले कबिला समाज मातृसत्तात्मक थियो। खेती र पशुपालनको युगमा बिस्तारै जमिन कब्जा गर्ने, जग्गा बिराउने, खनजोत गर्ने जस्ता प्रतिस्पर्धाहरू बढ्दै गयो। मानिसहरू सामूहिक जीवन पद्धतिबाट व्यक्तिगत जीवन पद्धतिमा सर्दै गए। बिस्तारै बालबच्चाको जिम्मेवारीका कारण श्रमको प्रतिस्पर्धामा उत्रिएका महिलाहरू कमजोर देखिए र क्रमशः पुरुषको आधिपत्य कायम हुन थाल्यो। यो सँगै महिलाबाट सम्पत्ति खोसिएर त्यसको स्वामित्व पुरुषको अधीनमा गयो। पुरुष प्रधान समाजको सुरुवात पनि निजी सम्पत्तिको होडले गर्दा भएको। जीविकाका लागि महिलाहरूलाई सम्पत्तिको स्वामित्ववाला एक पुरुषको एकनिष्ठ यौनको अधीनस्थ रहने परिपाटीमा बाँधियो, जबकि पुरुषहरूलाई भने त्यो संहिताले छोएन र बहुपत्नीसँग सम्भोग गर्दै आफूले चाहेअनुसार यौनको मजा लिइ नै रह्यो। बालबालिकाको बाबुको विषयमा केवल आमालाई थाहा हुन्थ्यो। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने परिवारको विकास भएपछि मात्र विवाह संस्थाको विकास भएको। व्यक्तिगत सम्पत्तिको प्रादुर्भाव भएपछि मानव समाजमा भावी वारिसको खोजी, जैविक आवश्यकता तथा मानव वंश सुरक्षित राख्न विवाह स्थापना भएको। यहाँ एकदमै यो कुरा बुझ्न जरुरी छ कि छोरीहरूलाई र महिलाहरूलाई यो जैविक अधिकारबाट वञ्चित गरिएको थियो। महिलाहरूलाई यस्ता अधिकारबाट पर राखिरहँदा विवाह संस्थाको बढ्दै गएको विकासले गर्दा महिलालाई एक पुरुषको सम्पत्तिको रूपमा हेरिन थाल्यो। पुरातन ग्रिसको विवाह समारोहमा यस पद्धतिलाई प्रष्ट हुने गरी एक बुबाले आफ्नी छोरीलाई यी शब्द भन्ने गर्थे, म मेरी छोरीलाई तिमीलाई वैध सन्तान जन्माउने उद्देश्यका लागि बाचा दिन्छु। यौन सम्पर्कपछि दुवै अलग भएमा, गर्भावस्थामा श्रीमतीको हेरचाह गरिएन भने, सन्तान जन्मिएर पनि नहुर्केसम्म पालन पोषण नगरिएमा मानव जातिको अस्तित्व नै सङ्कटमा आउन सक्थ्यो। त्यसैले विवाह संस्था आत्मसंरक्षणको दृष्टिकोणबाट उत्पन्न भएको मान्नुका धेरै आधारहरू छन्। यसै क्रममा विवाहलाई धार्मिक, नागरिक र कानुनी रूपमा स्वीकृतिको आवश्यक पर्न थाल्यो र युरोपमा रोमन क्याथोलिक चर्च, एरिस्टोटलले भिज्ने गोथी कोड अफ ल भन्दै विभिन्न नियम र संहिताहरू विश्वभरमा बन्न लागे। 1724 भन्दा अगाडिसम्म प्राय जबरजस्ती फोर्स्ड म्यारिज नै हुने गर्थ्यो। एरेन्ज म्यारिज भनिए पनि प्राय युवा युवतीको चाहना बिना नै विवाह हुने भएकाले यसलाई फोर्स्ड म्यारेज नै बुझिन्छ। नेपालमा पनि 1977 सम्म महिलालाई मरेका पुरुषको सती जान बाध्य पारिएको थियो। त्यो काल महिलाहरूको लागि अपमानपूर्ण मात्र नभएर नर्क समान नै थियो भन्न सकिन्छ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, विवाहको लागि सबभन्दा महत्त्वपूर्ण तत्त्व आत्मीय प्रेम भाव हो र हुनु पनि पर्छ। विश्वको पहिलो लभ भगवान शिव र पार्वतीको भनिए पनि मानव जातिमा भने 14औं सेन्चुरीबाट कुरो उड्दै आए पनि 1840 भिक्टोरिया एरामा एक्सेप्टेबल र बढ्न थालेको थियो। भारतमा भने 1970को दशकमा आएर सहरी क्षेत्रबाट प्रचलित हुन थालेको थियो लभ म्यारिज। त्यसपछि यो नेपालमा बिस्तारै प्रवेश गर्न थाल्यो। सन् 2000मा नेपालमा फेसबुक लन्च हुनुभन्दा 8 वर्ष अगाडि इन्जा किम च्यौङ, श्याम थापा र विनोद मिश्र मिलेर एउटा अध्ययन गरेका थिए। त्यो अध्ययनमा पनि 14 देखि 22 वर्ष उमेरका सहरी केटाहरूमध्ये 28% केटाहरूसँग गर्लफ्रेन्ड थिए र सहरकै बिहे भएका केटाहरूसँग पनि कुनै समय 35% केटाहरूसँग गर्लफ्रेन्ड थिए। त्यसै गरी अन्य डाटाहरू भनेको तपाईँले यो टेबलमा राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। त्यो समयमा त त्यस्तो हुन्थ्यो भने अहिले सोसल मिडियाको युगमा त सायद लभ नपरेर सिङ्गल भएको म मात्रै होला, अरू त को होला र खै। यदि तपाईँ पनि सिङ्गल हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, तपाईँ म सिङ्गल सिङ्गल मिलेर केही गरौँला। जे होस्, फेरि टपिकमा वापस आउँ। यी लभहरूको अन्तिम गन्तव्य भनेको म्यारिज, लभ म्यारिज नै हो।
र तपाईको लभ म्यारिज, एरेन्ज म्यारिजको लागि समय, परिस्थिति, वातावरण जेसुकै भने पनि मंसीर महिनामा तपाईको बिहे गराउने नै हो भनेर एकजुट भएर आउँछन्। दसैँ, तिहार, छठले ठिक्क मंसीर अगाडि आएर तपाईँ र तपाईको हुनेवालालाई भेट्न, प्रत्यक्ष रूपमा भेटेर अब बिहे गर्ने है भन्ने कुराकानी गर्न, आफन्तहरूले पनि अब बिहे गर्नुपर्छ है भनेर सम्झाउनको लागि तपाईलाई होलिडे, चाडपर्वको मेला त्यस्तै परिस्थितिको समय प्रदान गराउँछ। र अर्कोतिर तपाईकै बिहे गर्न तयार भएको जवानीपूर्ण शरीरले पनि यही समयमा आएर हुनेवाला उसको भित्रभित्रै अभावको महसुस गर्न थाल्छ। मनमा नै र मन बाहिर पनि कुरा चल्न थाल्छ कि यो मंसीर त, यो जाडो त एक्लै कट्दैन होला भनेर। एकपटक कल्पना गर्नुहोस् त, त्यो भर्खर सुरु भएको जाडोले मङ्सिरमा ल्याउने काउकुतीहरू, ती रहरका तरङ्गहरू, ती दबेका दबाइएका छालहरू, आहा त्यो पल, आहा त्यो पलवाला अनुभूतिले भित्रभित्रै तपाईँलाई जुरुक जुरुक पारिरहेको छ होला नि। यो वर्षको जाडो सँगै त्यसरी बिताउन पाए भनेर भित्र मनमा नै लड्डु फुटेको छ होला नि। अनि अर्को कुरा, जब मानिसहरूले जाडोको फिल गर्छन् तब धेरै सुत्छन्, धेरै अल्छी हुन्छन्। दिन पनि प्रतिदिन छोटा हुँदै तपाईँकै लागि रातहरू लम्बिरहन्छन्। त्यो चिसो रातमा बेडमै सिरकभित्र गुटमुटिएर बस्न चाहनुहुन्छ तपाईँ, जसले तपाईँलाई अझ रोमान्टिक बनाउँछ। तपाईँको मङ्सिरमै बिहे गराउन भनेर फेरि यता कार्तिक महिनाको अन्त्यसँगै खेतबारी पाखा पखेराको बाली भित्राएर मेलाको काम पनि सकिँदै फुर्सदको समय आउँछ। दाजुभाइ आफन्त पनि मङ्सिरमा बिहे भोज खानुपर्छ है भन्दै अफिसतिर छुट्टी मिलाउन थाल्छन्। तपाईँकै बिहेका लागि भनेर ती गर्मी गराउने बेहुला बेहुलीका अनिवार्य पोसाकले उकुस मुकुस नहोस् भनेर त्यस्तै मौसम बन्छ। ननाच्ने व्यक्तिलाई पनि जाडो जाडो महसुस गराएर तपाईँको बिहेमा नाच्ने नै गराउँछ। जाडो जाडो हुने भएकाले पानी र एसीको खपत घटाई खर्च पनि कम गराउँछ। हुँदा हुँदा अन्य महिना समयमा खाना बिग्रिन्छ भनेर टाढाका पाहुनालाई पनि ताजा अनि तातो खाना खुवाउन भनेर मौसमले पनि खानालाई सुरक्षित राख्छ। तुलसीले पनि ल है आज मेरो शालिग्रामसँग बिहे छ, अब मैले बिहे गरेपछि तिम्रो पालो है भन्दै तुलसी विवाह आउँछ। त्यसै त वर्षमा बढीमा 7वटा महिना मात्र विवाह लगनको लागि उचित हुन्छ। त्यसमाथि अझै साउन, भदौ, असोज, कार्तिक पुरै खाली, मंसीर पनि खाली नै, धेरैजसो अझै वैशाख नै कुर्नुपर्ने हुन्छ।
मङ्सिरमा विवाह गर्न नभ्याउनेहरूले भने अब विवाह गर्नका लागि कम्तीमा पनि आगामी 2078 सालको वैशाख महिनाको पहिलो सातापछि मात्रै गर्नुपर्ने भएको छ।
त्यसो भएपछि त तपाईँको बिहे त मङ्सिरमै हुने भयो। जे होस्, यति धेरै फाइदा भइसकेपछि मंसीर महिनाको बिहे चाहिँ मङ्सिरमै गर्नुपर्छ है। र यदि तपाईँले अरूको लाइफबाट प्रभावित भएर बिहे गर्दै हुनुहुन्छ भने होसियार हुनुहोस्। उनीहरूले तपाईँलाई देखाएको लाइफ नि उनीहरूले देखाउन चाहेको लाइफ हो, जुन तपाईँले यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ।